Thank you. वास्तवमा करदाताहरूलाई कर तिर्नको लागि अहिलेको विगतको तुलनामा धेरै सेवा सुविधाहरू हामीले व्यवस्थापन गरेका छौँ। मूलभूत रूपमा चाहिँ सबै हाम्रो करिब करिब 56वटा जिल्लामा ट्याक्स अफिसको कभरेज छ। त्यो सबै ठाउँमा चाहिँ हामीले चाहिँ अधिकांश एकाध बाहेक सबै ठाउँमा चाहिँ हाम्रै अफिसमा ब्याङ्क काउन्टर पनि छ। र अहिले चाहिँ हाम्रा सेवाहरूलाई यो अहिलेको दोस्रो चरणको यो निषेधाज्ञाको समयमा पनि हाम्रो अफिसको काममा कुनै पनि किसिमको असर नपर्ने गरी हामीले आलो पालो मिलाएर अथवा चाहिँ भएको जनशक्तिबाट चाहिँ अधिकतम रूपमा चाहिँ सेवा प्रदान गर्ने हाम्रो उद्देश्य छँदैछ। दोस्रो कुरो यहाँले भन्नुभएको विषय कर तिर्नलाई कुनै समस्या छैन। कर तिर्नलाई पहिलो कुरा त चाहिँ निषेधाज्ञा नभएको ठाउँमा चाहिँ समस्यै भएन, सम्बन्धित काउन्टरमा गएर उहाँहरूले कर तिर्न सक्नुहुन्छ। जहाँ निषेधाज्ञा छ र त्यहाँ पनि अब अहिले कर तिर्नलाई धेरै हाम्रो टेक्नोलोजीको पनि विकास भएको छ। यहाँलाई थाहा छ, एनसिएचएलबाट मार्फत पनि हामी एकचोटिमा 10 लाख रुपियाँसम्मको कर तिर्न सक्छौँ। त्यसले गर्दा एक दिनमा 10 लाख मात्रै कर तिर्नुपर्ने ट्याक्स पेयरहरू हाम्रोमा अहिले कमै छन् र एउटा ट्रान्जेक्सनमा 10 लाख तिर्ने हो। त्यो पनि अब उहाँले चाहिँ दुई तिनवटा ट्रान्जेक्सन बनाएर तिर्न चाहनुभयो भने 30 लाखसम्म पनि उहाँले मतलब राजस्व चाहिँ तिर्न सक्नुहुन्छ, त्यसमा कुनै रेस्ट्रिक्सन छैन। तेस्रो कुरा चाहिँ अब सानातिना करहरू तिर्नको लागि अब हामीले हाम्रो चाहिँ सबै अफिसहरूमा काउन्टरहरू स्थापना छन्। त्यहाँ ब्याङ्कको कर्मचारीहरू, यहाँलाई थाहा छ, ब्याङ्क पनि अत्यावश्यक सेवा अन्तर्गत परेको हुनाले कर्मचारीहरू पनि स्ट्यान्ड बाई छन्। उहाँहरू जानुभयो भने अब झन् इजी वेमा विगतको तुलनामा भिडभाड हुन्थ्यो, के हुन्थ्यो, अहिले झन् सजिलैसँग कर तिर्ने वातावरण चाहिँ स्थापित भएको छ।